हरेक समय पूजा शर्माले आफ्नो फिल्म चलाउनलाई अनेक अनेक फन्डा रचेकै हुन्छन्। यसपालि पनि आफ्नो फिल्म चलाउनलाई फेरि अर्को फन्डा रचेकी छिन्। एउटा मजाको टिभीमा पोस्टकास्टमा गरिएको कुराकानीमा पल शाह र पूजा शर्माको जो पोस्टकास्ट अहिले सार्वजनिक भएको छ, उक्त भिडियोमा चाहिँ फेरि पनि समीक्षा अधिकारी र पल शाहको अदालतको कुरालाई लिएर आफू न्यायाधीश भन्न खोजेकी छिन्। हेर्नुहोस् है, एउटी नारी जो समीक्षा अधिकारी जसको उमेर चाहिँ त्यति बेला अलि नाबालक जस्तै थिइन्, त्यति बेला अलि बुझ्ने थिएनन्, तर पनि उनले पल शाहलाई बचाउनको लागि आफ्नो बयान फेरिन् है। अदालतको कुरालाई उनले आफ्नो फिल्म चलाउनको लागि पल शाह र समीक्षाको विवादलाई फेरि पनि बाहिर ल्याउने कोसिस गरेकी छिन्। त्यसो त पूजा शर्माले आफ्नो फिल्म चलाउनलाई अनेक अनेक फन्डाहरू रचेकै हुन्छन् र यसपालि फेरि पनि त्यस्तै फन्डा रचेकी छिन्। फेरि पनि पल शाह र समीक्षा अधिकारीलाई बिचमा ल्याएर उनले आफ्नो फिल्म चलाउने कोसिस गरेकी छिन्। सबै कुराहरू गर्न मिल्यो, आफ्ना कुराहरू गर्ने है, त्यस्तो पोडकास्ट जस्तो एउटा भिडियोमा अदालतको कुरालाई समावेश गर्न मिल्छ त? अर्काको जिन्दगीलाई, अर्काको जिन्दगीको चरित्र हत्या गरेर आफ्नो फिल्म चलाउन पाइन्छ त? पाइन्न नि। समीक्षा अधिकारीले पल शाह समीक्षा अधिकारी बिच जे भयो त्यो कुरालाई चाहिँ अदालतले छुट्याइसक्यो, उनीहरू बाटो आफ्नो आफ्नो बाटो अलग भइसक्यो है। तर पनि बारम्बार त्यही कुरालाई गिजाउने खिजाउने एउटी नाबालिका, जसले चाहिँ त्यति बेला के सही हो के गलत हो भन्ने छुट्याउन नसक्ने अवस्थामा उनले गल्ती गरिहालिन्। चाहे उनको गल्ती थियो या त पल शाहको गल्ती थियो, त्यो त भगवानै जानु। तर पनि यो कुरा जब बिर्सिसकेको कुरालाई बार बार मिडियामा ल्याएर बार बार त्यही कुरालाई खेदल्ने काम चाहिँ पूजा शर्माको यो काम चाहिँ राम्रो होइन। एउटी नारीलाई यति धेरै टर्चर दिनु पनि राम्रो होइन। म त भन्न चाहन्छु, रावण फिल्म चलाउनको लागि पूजा शर्माले जति धेरै फन्डा रचेकी छिन् नि, यो चाहिँ राम्रो होइन। अरूको चरित्र हत्या गरेर फिल्म चलाउने काम चाहिँ नगर्दा राम्रो।